पसलबाट निस्केको फोहोर चाहिँ पसलकै पेटीमा छोडेर जानु पर्थ्यो होइन। अब अहिले चाहिँ हामी पसल बन्द गर्नुभन्दा अगाडि नै हामीले चाहिँ फोहोरको गाडीमै आफैले हालिदिन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
यसरी मध्यरातको समयमा पनि काठमाडौँ महानगरपालिका भित्रका विभिन्न ठाउँमा यसरी फोहोर सङ्कलन भइरहेको छ।
म चाहिँ दुबईबाट आएको हो, सेम मैले दुबई भाइब्स पाइरहेको छु यहाँ, एकदम खतरा छ। यस्तै किप it up हुनु पऱ्यो बालेन सर।
यहाँनिर दिसा पिसाब गरिदिने, यहाँ आउने धेरै सहेर हामीले बसेको थियौँ, तर अहिले धेरै राम्रो भएको छ। फोहोर उठाउनेले त झनै राम्रो गर्नुभएको छ।
राति घर जाने बेलामा बाटामा फालेर हिँड्नुपर्ने बाध्यता थियो। यो बाध्यतालाई हटाउनको लागि यो कारणले गर्दाखेरि धेरै व्यवसायले जरिमाना समेत तिर्नुपर्ने अवस्था भएपछि हामीले तिनवटा कम्पनीसँग चाहिँ सहमति गरेर
मध्य बानेश्वर, बानेश्वर, पुरानो बानेश्वरको क्षेत्रहरूमा महानगरपालिकाको टिमले यो सरसफाइ गरिरहेको छ, यो फोहोर सङ्कलन गरिरहेको छ।
एकदम राम्रो छ बानेश्वरमा त। पहिलाको बानेश्वर र अहिलेको बानेश्वर एकचोटि हेर्नु त हजुरहरूले। यो बाटोमा हिँडी नसक्नु भएर पसलेहरू पनि बाहिर निस्केर केही किन्न जाउँ भन्दा पनि पाउने अवस्था नै थिएन। अहिले हेर्नु त कति सुनसान छ, कति राम्रो छ।
सरकारले गर्न नसकेको काम जुन अहिले महानगरपालिकाले गरेको छ, यो धेरै नै राम्रो काम भइरहेछ है अहिले।
काठमाडौँ महानगरपालिकाले अहिले मध्यरातसम्म जसरी फोहोर फाल्नेहरूलाई कारबाही गरिरहेको छ, त्यस अनुरूप बेलैमा सचेत गराउँदै व्यवसायीहरूलाई यो साँझको समयमा पनि फोहोर गाडीमै हाल्नुहोस् है भनेर यो निकै राम्रो काम भएको छ।
यो वास्तवमा के हो भन्दाखेरि सबभन्दा नितान्त यो व्यवसायीहरूको फोहोर उठाउने हिसाबले गरिएको कार्यक्रम हो।